अरूले ताली बजायो भन्दैमा आफूले पनि ताली नबजाउनुस्। आफूलाई उपयुक्त लाग्यो भने मात्र आफ्नो समर्थन दिनुस्। कसैले सिट्ठी मार्दैछ, अरूले ढुङ्गा फ्याँक्दैछ भन्दैमा तपाईले पनि होमा हो नमिलाउनुस्। कहिल्यै पनि भिडको हिस्सा नबन्नुस्। भिडको हिस्सा त्यही व्यक्ति मात्र हुन्छ जसको आफ्नो मौलिक विचार र दर्शन हुँदैन। आफ्नै धारणा र विचारहरू नहुने मान्छेहरू पात, पतिङ्गर र प्वाख जस्तै हुन्छन्, जो बतासमा जतातिर चल्छ त्यतातिर ढलमलाउने, लहकिने, बहकिने हुन्छन्। तपाई बिउ जस्तै बन्नुहोस्, जसको आफ्नो मौलिक उभिने साहस हुन्छ, जरा हुन्छ, फैलिने हाँगा हुन्छ, फुल्ने फुल हुन्छ। यति मात्र होइन, जसको आफ्नै दिशा र गति हुन्छ। दर्शकवृन्द नमस्कार। सदैव जीवनमा प्रेरणाको आवाज बोलिरहने यहाँहरूकै सहयात्राको साथी मोतीराज राई सदाझै आज पनि म यहाँहरूको समक्ष अतिरोचक, मननीय, सोचनीय, जीवन उपयोगी, जीवन र जगतका कहानी, कथा व्यथा समेटिएको एक उत्कृष्ट मोटिभेसनल र अति सन्देशमूलक भिडियो ल्याएर यहाँहरूमा उपस्थित भएको छु। आउनुहोस् दर्शकवृन्द, बाँकी विषय प्रसङ्गतिर जाउँ। र त्योभन्दा अगाडि यहाँहरू अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र हाम्रो सदस्य बनिरहन सक्नुहुनेछ। यानि कि यस्ता खालका उत्प्रेरणा, सकारात्मक र मोटिभेसनल भिडियोहरू हेर्नको लागि यहाँले सदैव हाम्रो नोटिफिकेसन पाउनुहुनेछ। आफूलाई मन नपरेको कुरा विमति जनाउन नडराउनुहोस्। कसैको मन दुख्ला, कसैको भन्ने डरले हरेक खुसी बनाउन, कसैलाई प्रत्येक पटक खुसी खोज्न बनाउन नखोज्नुहोस्। हरेक परिस्थितिमा ओके ओके भन्दै हिँड्नुले पनि तपाईलाई शानदार बनाउँदैन। कुनै कुनै यस्ता बेला पनि हुन्छन् जुन बेला एक्लै पनि उभिन सिक्नुपर्छ र सक्नुपर्छ। आफू अल्पमतमा परिने डरले वा आफू एक्लिने डरले आफूलाई चित्त नबुझ्दाखेरि समूहसँग टाँसिएर बस्नु कायरता हो। मान्छेहरू कहिलेकाहीँ गाली गलौजको भाषामा भन्छन् नि, कस्तो आलु जस्तो मान्छे रहेछ भनेर। कस्तो मान्छेलाई आलु जस्तो भनिन्छ तपाईलाई याद छ? जसको आफ्नै पहिचान र परिचय हुँदैन, जो जता पनि ठिक्क पार्न जानेको हुन्छ, हो त्यस्तो मान्छे आलु जस्तो भनिन्छ। बरु तिते करेला भन्नुहोस्, तपाईँ आलु जस्तो कदापि नभन्नुहोस्। कतिमा तिते करेलाको आफ्नै मौलिकता, कम्तीमा तिते करेलाको आफ्नै मौलिकता, आफ्नै पहिचान त हुन्छ। कतिपय कुराहरूलाई इन्कार गर्न सिक्नुहोस्। कतिपय ठाउँमा नो भन्ने आँट पनि गर्नुहोस्। हरेक ठाउँमा यस यस भन्नुहुन्छ भने यता तपाईँको बुद्धिमा चाहिँ खोट छ र कतै कतै तपाईँ आफैमा पनि आफ्नो अडानमा हुनुहुन्न भन्ने तपाईँलाई पहिचान हुन्छ। यता तपाईँ कायर हुनुहुन्छ भन्ने होइन यसको मतलब। भने के सबै कुरा स्वीकार गर्न योग्य मात्र हुन्छन् दुनियाँमा? यस भन्ने जसले पनि सक्छ, तर नो भन्नको लागि मनवा बुद्धि चाहिन्छ, नो भन्न आँट चाहिन्छ, साहस पनि चाहिन्छ। दर्शकवृन्द, यहाँलाई यो भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो अवश्य पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र आफ्नो साथीहरूसँग सेयर गर्न नभुल्नुहोला। तपाईँहरू जहाँ हुनुहुन्छ खुसी रहनुहोस्, आपसमा माया बाँडेर अगाडि बढ्नुहोस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्, सधैँ सकारात्मक मार्गमा आफ्ना पाइलाहरू चालिरहनुहोस्। हामी अर्को भिडियोमा भेट्नेछौँ। त्यतिन्जेलसम्मको लागि म आज्ञा चाहन्छु। नमस्कार।